यो तपाईँले देखिरहनु भएको छ, माथितिर घारी तलतिर घारी छ, बिचमा यो बाटो जस्तो, यो चाहिँ हामीले पाइप पुरेका हौँ। अहिले
पानी छ नि भाइ त्यहाँ।
पानी छ
त्यहाँ बोतलमा छ।
पानी छ।
पूर्ण पनि।
काँधमा काँधमा काँधमा।
कहाँनिर हो यहाँ?
हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। र यति बेला चाहिँ आज भने असोज महिनाको 3 गते रहेको छ, सोमबारको दिन। र यति बेला हामी ग्रिन टीमा जम्मा भइसकेका छौँ र अब आज चाहिँ हामी पाइपलाइनलाई अन्डरग्राउन्ड गर्नका लागि हामी जाने तर्खरमा रहेका छौँ र हामी जानको लागि तयारी भएका छौँ र यहाँ केही डोनेसनहरू आएको छ। हाम्रा डोनेसनहरू चाहिँ यहाँ कलेक्सन गर्दै गरेको अवस्था छ। त्यस पछाडि अब हामी एकैछिनमा लाग्नेछौँ। हामीसँग भनेको 3-4वटा गाडीहरू तर्जुमा भएका छन् र श्रमदाताहरू कलेक्सन भइरहेको अवस्था छ ग्रिन टीमा। हामी यहाँबाट जानेछौँ र आज फुलबारी एरियामा गएर चाहिँ हामीले आज चाहिँ पाइपलाइनलाई अन्डरग्राउन्ड गर्ने हाम्रो कार्य रहेको छ र श्रमदाताहरू आइराख्नु भएको छ। श्रमदाताहरूलाई हामी सधैँ धन्यवाद दिन चाहन्छौँ र हेरौँ त आज हामी त्यहाँ गएर के कति काम गर्छौँ म तपाईँहरूलाई देखाउँदै जानेछु। ल, यति बेला चाहिँ हामी सर्दुको पुलमा आइसकेका छौँ र हामी यहाँ अरू गाडीहरू र श्रमदाताहरूलाई पर्खेर बसिरहेको अवस्था छ। र यसरी हाम्रो बस अर्को पनि आइपुग्यो। अब चाहिँ हामी जाने कार्यक्रममा रहेका छौँ।
मान्छे झर्छ कि
यहाँ चाहिँ हाम्रो जेसिबी ल्याएर बिहानै बिग्रेको बाटोहरू बनाउँदै गरेको हो, बनाइ पनि सकेको हो। किनकि हाम्रो जेसिबी ल्याएर, तर कस्तो भइदियो भने अलिक हिलो ज्यादा भयो। त्यो हिलो ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ गाडी यहाँनिर फस्यो। ठिक छ, तर हाम्रो साह्रै टाढो होइन, यहाँबाट अब नजिकै हो हाम्रो।
अनि यसो गर्नु हुँदैन, यहाँबाट गाडी जाँदैन।
अब हाम्रो चाहिँ नजिकै हो, खासै टाढो छैन। अब सबै श्रमदाताहरू यहाँबाट हिँडेर पाइपमा निस्किन्छौँ। गाडी ठ्याक्कै निक्लेर माथि बाटैमा निक्लिन्थ्यो, तर गाडी यहाँ लस्क्यो। यहाँ लस्केर चाहिँ माथि आउन सकेन। त्यसले गर्दा अब हामी अलिकति हो, हामी पुग्नुपर्ने यहीँ नजिकै छ, टाढा छैन।
आज यहाँ खान्छौँ, त्यसपछि खाजा खाएर बिस्तारै झरेर मजाले कुर्दै गीत गाउँदै गाउँदै उतातिर जान्छौँ। खाना यहाँ माथि पकाउँछ, खाना उता निस्केर डाँडै डाँडै निस्केर खाना खाएर फेरि हामी फर्किन्छौँ है। गाडी तलै हुन्छ, त्यो गाडी अब आउँदैन। यति छ ल आजको फाइनल ब्रिफिङ है त। ल फेरि पनि जो खाजा खाउँ, औजार उठाउँ सबैले, किनभने मेयर साहब नहुँदा पनि हामीले काम अलिक आउटपुट देखाउनुपर्छ।
धन्यवाद।
त्यो भएर मेयर साहब चाहिँ 12 बजेपछि आउनुहुन्छ, नगरसभा सकेर आउनुहुन्छ। त्यो भएर हामी काम गर्दै गर्दै जाने, त्यो डाँडा पुगेर फेरि उकालो यसो निस्केर त्यहाँ खाना खाएर फेरि यसो झरेर गाडी चढेर हामी घर जानेछौँ। ल आज यति छ फाइनल ब्रिफिङ। धन्यवाद।
ल, हाम्रो चाहिँ अब यहाँ औजारहरू अनलोडिङ गर्दै गरेको अवस्था छ र साथै चाहिँ हाम्रो औजारहरू प्लस यहाँ अहिले चिया नास्ताको व्यवस्था हुन्छ। यति बेला हामी फुलबारीमा आइसकेको छौँ। यहाँनिर आज राति पनि निकै ठुलो पानी पऱ्यो। Excuse me. अनि यसरी यो चाहिँ फुलबारी हो, जहाँ तपाईँले देखिरहनु भएको छ। त्यहाँ साथीहरू भएको ठाउँमा हामीले पहिले पाइप यहाँनिर यति धेरै थुपारेका थियौँ र यहाँ पाइप जोड्दै गर्दा यति धेरै पानी परेको थियो, बडो मुस्किल भएको थियो। भोलिपल्ट श्रमदान थियो, अघिल्लो दिनमा बडो मुस्किल मुस्किल हामीले पाइपहरू जोडेका थियौँ।
र त्यही ठाउँ हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अब फुलबारी भन्छ नि क्यारे, तर केराघारी छ यहाँ। यहाँ सानो गाउँ छ। त्यहाँदेखि आज हामी यो साइडतिर जानेछौँ, यो जङ्गलै जङ्गल कुर्दै जानेछौँ है त। ल अब चाहिँ भने हामी लाग्दैछौँ सबैजना तल तल। अब हामी यताबाट जानेछौँ। ल हाम्रो खन्ने काम धमाधम भइरहेको छ। अब हामीले त्यहाँ पारिपट्टि त्यतिकै गऱ्यौँ। अब यो खोल्सामा सम्भव छैन, त्यस हिसाबले गर्दा अब हामी पारिपट्टि जान्छौँ। हाम्रो अरू टोलीहरू यता हाम्रो ठिक ब्याक साइड गइसकेको छ। र असोज महिनाको 3 गते आज हिउँदमा यहाँ केही पनि देखिँदैन, तर अहिले पानी चाहिँ यत्रो बगिरहेको छ। अब हामी अगाडि लाग्छौँ यता। टोली मुभ।
माथिबाट फ्याँक्नुहोस् त उँभोपट्टि।
सही जवाब।
देश सम्झिने हो क्या।
ढुङ्गा राखेर यसरी पर्खाल लगाइराख्नु भएको छ। पर्खाल त दह्रो लाउँदैन है पैसै।
हल्का ट्राई गर्दैछु।
ठिक छ ल। यसरी पर्खाल लगाएर चाहिँ पाइपलाई पुर्ने काम भइरहेको छ। ढुङ्गा चाहिँ हो लामो लामो तरिकाले लगाएपछि चाहिँ
भएपछि तपाईँको आगोले पनि खाएन नि। यता डाँडा डाँडा ल्याउनुहोस् है, हामीलाई यहाँ चाहिन्छ।
ढुङ्गा ल्याइरहनु भएको छ।
दुईजना लैजानु सक्दैन।
काँधमा काँधमा काँधमा।
बाटो चिप्लो छ बाबा।
राम राम राम। जेन्जी पो त होइन।
चाहिन्छ नि हजुर।
झ्याप्प त्यसले भेटेपछि चाहिँ ओरिजिनल हुन्छ।
ढुङ्गा उचाल्नु मात्रै गाह्रो हो कि यहाँ लगाइदिएपछि त,
कहाँ लगाइदिएपछि?
यहाँ लगाइदिएपछि त टुई टुई हो, उचाल्नु मात्रै गाह्रो हो क्या।
हो, पक्कै हो रहेछ।
यो चाहिँ एकाइमा आँटौँ होला।
ए खतरा रहेछ। माने माने हजुर माने।
ल यसरी घाम एकदम लागिरहेको अवस्था छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति खाली ठाउँ, यहाँनिर हामीले खन्दै गरेको अवस्था र यहाँदेखि उसो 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 जानु छ हाम्रो धेरै परसम्म।
हुन्छ हुन्छ। अलिकति म यतातिर छ्याक छ्याक हान्नुपर्छ है। अब यहाँ हान्नै पऱ्यो यहाँ।
हान्नुभन्दा नि दुख्छ होला त्यसलाई, खन्नु चाहिँ पर्छ भाइ।
भन्दा भन्दा झन्डै माथितिर हान्ने यार।
पानी छ नि भाइ त्यहाँ।
पानी छ
त्यहाँ बोतलमा छ।
पानी छ। आहा, के हो यो?
यति बेला 2 बजिसकेको छ। अब निरन्तर गइरहेको छ हाम्रो काम चाहिँ। पर्खाल लगाएर पाइप पुर्ने काम भइरहेको छ। यहाँनिर चाहिँ अलिक लामै पर्खाल लाउनु पर्ने अवस्था छ।
अलि लामो खालको लाग्छ होला यस्तो।
ठाउँ बनाउनु पर्छ। दामी त दामी भएछ है। यो त हामीले एक नम्बर प्रोजेक्ट लिएको हो नि त फेरि यो। जाप्ली छ यस्तो ठेकदार।
यहाँ चाहिँ दामी बनाएको।
साथीहरूले त यहाँ त दामी बनाइहाल्यो नि। मेहनत गरेपछि त
बनाउन ठाउँ बिस्तारै ल्याउँदै गर्नु न यहाँसम्म।
दुईजनाले मजाले गरे नि यो हो नि त यार।
दामी गर्नु
असली काम चाहिँ हो
ल्याउनु न।
होइन।
कस्तो पहिले अप्ठ्यारो थियो त्यहाँ होइन।
त्यो काम होइन, त्यो कस्तो मजाले गरेको।
ल यहाँ यति मजाले गरियो, यतिको त राजाले पनि गर्दैन। ए अच्छा, राजाले त कामै त गर्दैन है।
प्राइम मिनिस्टरले पनि गर्दैन।
राजाले त कामै गर्दैन त। कस्तो खतरा गर्यो।
पब्लिक जनताले बनाइदिउँ।
दामी।
वाल देखाउनु न त तल।
यत्रो वाल लगाइयो।
देखाउन त कामै नदेखाउँदो रहेछ अनि
ल यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ तलबाट पुरै वाल लगाइएको छ। र यता पर पनि हेर्नुहोस्, पुरै वाल लगाएर ढुङ्गै ढुङ्गाको यसरी बनाएको छ ग्रेट वाल जस्तो र पुरिएको छ। यो तपाईँले देखिरहनु भएको छ, माथितिर घारी तलतिर घारी छ, बिचमा यो बाटो जस्तो, यो चाहिँ हामीले पाइप पुरेका हौँ। अहिले यो ठाउँ यो घारीहरू फाँड्दै फाँड्दै दल्दै हिउँदोमा पनि पाइप बचाउनको लागि फायर लाइन गरेर यस्तै बनाइन्छ। बर्खामा पनि हामीले चाहिँ यो अहिले पाइपलाइन पुरिरहेको छ र यसरी तपाईँले देख्न सक्नुहुन्छ पुरै घारीहरूलाई नियन्त्रण गरेर फाँडेर हामीले यो बाटो जस्तो बनाएका छौँ।
होइन, भात बुढी आन्द्रा बटन तल भनेको त अब सकिहाल्यो नि।
त्यही त हो, पक्कै यति बेला 3 बजिसकेको छ, खाना चाहिँ खाएको छैन। पर परसम्म पुगेको छ लाइन, यताबाट पल्लोपट्टिसम्म छ है हाम्रो।
बिस्तारो गर्नु होला, यहाँ मिलाउँदैछौँ।
नजिकमा त उसले पनि सुन्छ हौ, के अरे।
जरा फालेपछि मात्रै खन्न सकिने भयो।
बन्चरो पनि फेरि जेन्जीलाई मात्रै पत्याउँदैन। अब बन्चरमा धार भए पो काट्छ।
ल भयो, भाँचिन्छ ल भयो। अब चाहिँ 4 बजिगएको छ। अब श्रमदाताहरू धेरै भोकाइ पनि सकेको छ जहाँसम्म लाग्छ। बिहान खाएको चिया र बिस्कुट अथवा पर्सनल्ली ल्याएको चिजहरूले अब छोड्दै गएकै छ, किनकि 4 बजिसकेको छ। अब भने निकै भोक पनि छ, लखतरान थाकेको अवस्था पनि छ। आज पनि हामीले धेरै नै काम गरेका छौँ र मौसमले पनि निकै साथ दिएको छ। आज यो इलाकातिर हिजो राति पनि पानी परेको, बिहान लगभग 3 बजीसम्म पानी यता परेको भन्ने कुरो छ। र त्यस पछाडिदेखि चाहिँ भनेको अहिले 4 बजिसकेको छ, यति बेलासम्म पानी परेको छैन, जसको कारणले गर्दा हामीलाई काम गर्न पनि निकै सजिलो भएको छ। महानुभावज्यूहरू, श्रमदानको एउटा लहर, यो देश बनाउने एउटा जोसका साथमा श्रम नगरिकन हुँदैन भन्ने निष्कर्षमा यो कामहरू हामीले गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। र आजको हाम्रो काम यति नै। र मेयर साहबहरू पनि आजको सम्पूर्ण मिटिङहरू सकेर आउनुभएको थियो अघि। र अब हामी जम्मा हुँदै गरेको अवस्था छ। र अब चाहिँ भने हामी यहाँदेखि बाटोमा निस्किन्छौँ र त्यहाँ खाना खाने हाम्रो कार्य हुनेछ। र खाना खाने सकेपछि हामी फेरि घरतिर लाग्नेछौँ। लु, अब चाहिँ हाम्रो सकियो। अब हामी चाहिँ लाग्दैछौँ। अब डाँडामा एकछिन जम्मा भएर मेयर साहबले धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यस पछाडि हामी खाना खाने ठाउँमा पुग्नेछौँ। खाना खाइसके पछाडि घरतिर लाग्नेछौँ। अहिले 4:20 हुन लागेको छ। जस घर पुग्दा ओर्दा झमक्कै हुन्छ नि आज। तर जे होस्, धेरै काम गरियो, एउटा सन्तोषजनक किसिमको काम भयो आज पनि गरेकै हो। र अब अर्को हप्ताको शनिबार 11 गते पर्दछ। दसैँ त सुरु भइसकेको हुन्छ, हेरौँ। दसैँ सुरु भए पनि टिका 16 गते छ, 11 गते सायद फेरि आउनुपर्छ होला। किनभने गर्दैको कामलाई कन्टिन्यू दिनु र काम गर्नु नै पर्छ भन्ने लागिरहेछ। ल, सबैजना अब यहाँ जम्मा हुँदै हुनुहुन्छ श्रमदाताहरू।
लीलाजी आउनु न पछाडि, यता आउनु न। यहाँ सकिहाल्नु न, ढिलो भइसक्यो, सबै भोकले ढिलो ढिलो भयो भने सबै भनिरहेछ, आउनु न।
ल, अब अब चाहिँ हामी खाना खाने सन्दर्भमा रहेका छौँ। खाना खान्छ। आजको हाम्रो खाना चाहिँ यो छ। च्याप्प खाएपछि चाहिँ खाना, त्यसरी हामी लाग्छौँ। ल फुलबारीमा आएर हामी खाना खाने सन्दर्भमा छौँ है त। अब बधाई खाने। अब चाहिँ हामी लगभग भात खाइसकेको अवस्था छ। यसरी नानीहरूले खाना खाइसक्नुभयो। अब हामी घरतिर लाग्ने अवस्था छ। खाना खुवाइ एकदमै यस्तो कष्टकर अवस्था रहेको छ। यसरी खाना खाइसक्यो अब होइन।
हजुर दाजु एकदम।
यसरी चाहिँ हामी खाना खाइसक्यौँ। र गाउँमा चाहिँ यो पिँडालु होइन त? ए ठिक ठिक, तरकारी खाने है।
उसिनेर खानु नि हुन्छ।
तर यो अहिले टिप्ने बेला त भएको होइन होला होइन?
होइन नि, खान्छ असोजदेखि नै, भदौदेखि हुन्छ।
ए ठिक छ, कस्तो मजाले फलेर है। ल ठ्याक्कै हामीले घरमा खाना खायौँ। यतातिरको वातावरण चाहिँ यो रहेछ ठ्याक्कैसँगले। बेसार पनि यत्रो छ र यता चाहिँ यो खालको रहेछ है त। अब हामी लाग्छौँ।